हेलो नमस्ते and welcome to my new video. र सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो नयाँ भिडियोमा। र it's me मिलन सुनार। र सबैजना पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। र पक्कै पनि आज चाहिँ हामी नाइटमा चाहिँ यता दाइको बुढी यानि कि मेरो भाउजूलाई चाहिँ भेट्न जाँदैछौँ होइन। केही सामानहरू लिनुपर्ने थियो, त्यसैको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नाइटको भ्यू भइहाल्यो। र साथसाथै म चाहिँ तपाईँहरूलाई आजको भिडियोमा चाहिँ एकदमै इन्ट्रेस्टिङ स्टोरी सेयर गर्नेवाला छु होइन, किनकि मैले पनि आजै नै त्यो भिडियो देखेको थिएँ होइन। मैले चाहिँ त्यो भिडियो देखेको थिएँ, मैले चाहिँ त्यो भिडियोबाट धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ। र पक्कै पनि हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ पक्कै पनि धेरै कुराहरू सिक्नेवाला हुनुहुन्छ आजको भिडियोबाट चाहिँ। सो यता देख्न सक्नुहुन्छ अगाडिको भ्यूहरू देखाउँदै म चाहिँ स्टोरी पनि सेयर गर्नेवाला छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है। र म चाहिँ अब भिडियो यसरी गरिरहेको छु होइन, धेरै लाइक भ्युजहरू सब्सक्राइबहरू त आइरहेको छैन, बट होप एक दिन आउनेवाला छ। र साथसाथै मेरो यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ म चाहिँ एकदमै इन्ट्रोभर्ट टाइपको मान्छे थिएँ होइन। स्टार्टिङमा त अब स्टार्टिङको सुरु सुरु भिडियो हेर्न सक्नुहुन्छ, एकदमै कन्फ्युज भएर के बोल्ने कस्तो बोल्ने भन्ने टाइपको हुन्थ्यो। बट अहिले पनि त्यति एक्सपर्ट त भएको छैन, बट केही पहिलाभन्दा चाहिँ केही हदसम्म चाहिँ इम्प्रुभ भएको चाहिँ म आफूले पनि फिल गरेको छु। र साथसाथै हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ मसँग सुरुदेखि नै यो जर्नीमा चाहिँ सुरुदेखि नै हुनुहुन्छ। सो उहाँले पनि केही सजेस्टहरू दिइराख्नु भएको हुन्छ, यो गर्दाखेरि बेटर हुन्छ, त्यो गर्दाखेरि बेटर हुन्छ भनेर चाहिँ। र साथसाथै चाहिँ अब म तपाईँहरूलाई एउटा सानो short and sweet story share गर्नेवाला छु आजको भिडियोमा चाहिँ। र स्टोरी सुरु हुन्छ कि एकदमै एउटा गरिब एउटा धनी मान्छे हुन्छ होइन, एउटा धनी मान्छे हुन्छ। र त्यो धनी मान्छे चाहिँ एक दिन यसरी नै सवारी गरिरहेको हुन्छ होइन, यसरी नै गइरहेको हुन्छ। र त्यो धनी व्यक्तिले चाहिँ बाटोमा चाहिँ एउटा मान्छेलाई भेट्छ कि एउटा गरिब मान्छेलाई होइन, जुन कि बाटोमा फोहोरहरू उठाएर आफ्नो जीविकोपार्जन गरिरहेको व्यक्ति हुन्छ, त्यसलाई चाहिँ बाटोमा भेट्छ। र त्यो समय चाहिँ एकदमै चिसो मौसम पनि हुन्छ त्यो समयमा चाहिँ। र साथसाथै चाहिँ उसले चाहिँ त्यो धनी मान्छेले चाहिँ टक्कै यसरी गाडीमै गइराख्दाखेरि चाहिँ उसले कार रोकेर चाहिँ त्यो गरिब मान्छेलाई चाहिँ के कुरा सेयर गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ एकदम दयालु हुन्छ होइन। गरिब मान्छेलाई त्यो बाटोमा जुन आज सुतेर बसिरहेको थियो होइन, जुन चाहिँ आज फोहोर बटुलेर आज त्यो गरेर चाहिँ अगाडि बढिरहेको थियो, त्यो मान्छेलाई चाहिँ रोकेर चाहिँ त्यसलाई चाहिँ केही कुराहरू सोध्छ र केही खानेकुरा पनि दिन्छ। बट त्यो चाहिँ एकदमै चिसो मौसम हुन्छ नि त, सो त्यही भएर चाहिँ उसले चाहिँ त्यो चिसो मौसम भएको कारणले गर्दाखेरि चाहिँ घरमा गएर चाहिँ म तपाईँलाई एउटा ब्ल्याङ्केट लिएर आइदिन्छु होइन, लाइक कि अब केही तातो कुरा लिएर आइदिन्छु भनेर चाहिँ उसले वचन दिएर चाहिँ जान्छ होइन। अब वचन दिएर जान्छ, बट उसले चाहिँ आफ्नो फाइनेन्सियल प्रब्लम, फ्यामिली प्रब्लमदेखि लिएर चाहिँ धेरै कुरालाई लिएर चाहिँ ऊ चाहिँ त्यो कुरालाई बिर्सिन्छ कि मैले यसरी वचन दिएको छु भनेर चाहिँ बिर्सिन्छ। बट त्यो बिर्सिएर चाहिँ उसले चाहिँ भोलिपल्ट बिहान बल्ल सम्झिन्छ कि मैले यसरी चाहिँ एउटा मान्छेलाई वचन दिएको थिएँ बाटोमा आउँदाखेरि चाहिँ, सो मैले चाहिँ बिर्सेँ। भोलिपल्ट बिहान गएर जान्छ, गएर हेर्दाखेरि चाहिँ त्यो मान्छेको चाहिँ डेथ भइसकेको हुन्छ क्या होइन। र स्टोरी चाहिँ यहीँबाट चाहिँ इन्डिङ हुन्छ क्या। सो स्टोरी चाहिँ यहीँबाट इन्डिङ हुन्छ। र तपाईँहरूले के कुरा सिक्नुभयो, के कुरा बुझ्नुभयो, त्यो त अब तपाईँहरूको कुरा हो होइन। मैले चाहिँ अब आजको यो स्टोरी सर्ट एन्ड स्विट स्टोरीबाट सिकेको कुराहरू चाहिँ दुईवटा एकदमै एकदमै इम्पोर्टेन्ट लागेको कुरा चाहिँ मलाई के भन्दाखेरि चाहिँ अब त्यो फर्स्ट व्यक्तिले चाहिँ धनी व्यक्तिले वचन दिएको थियो होइन। इफ तपाईँले त्यो वचन दिएर पुरा गर्न सक्नु हुँदैन भने चाहिँ वचन कसैले पनि नदिनु होइन। र अर्को कुरा भनेको चाहिँ जुन त्यो गरिब मान्छे थियो होइन, उसले चाहिँ फुल्ली ट्रस्ट गर्यो कि त्यो मान्छेलाई होइन। त्यो मान्छेलाई ट्रस्ट गरेर उसलाई कुरेर बसेको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो ज्यान पनि गुमाउनु पर्यो कि। र योबाट चाहिँ के हो भन्दाखेरि चाहिँ लाइफमा हजुरले जतिसुकै जेसुकै भए पनि अरूको फुल्ली 100% ट्रस्ट चाहिँ कसैको पनि नगर्नु के। यो दुनियाँमा चाहिँ सबैजना आफआफ्नै समस्यामा घुलमिल रहेको हुन्छ होइन। सो if त्यो मान्छेले आज त्यो धनी मान्छेले सामान ल्याइदिन्छ मलाई भनेर कुरेर नबसेको भए त त्यो मान्छेले अरू केही जुगाड गर्थ्यो नि त होइन। सो त्यो मान्छेले भनेर एज अ उसले उसलाई 100% ट्रस्ट गरेर बसेको कारणले गर्दाखेरि आज उसले ज्यान पनि गुमाउनु पर्यो कि। सो सेम लाइक अब त्यही नै हो कि हजुरहरूले पक्कै पनि अझै पनि कुराहरू सिक्न सक्नुहुन्छ र यस्तै यस्तै नलेजेबल कन्टेन्टको लागि चाहिँ भिडियोलाई एज अ लाइक गर्नु होला के कस्तो लाग्यो। र प्लस भनेको चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै भनेको चाहिँ आफ्नो धेरै साथीहरूमा सेयर गरेर चाहिँ धेरै साथीहरूमा यो भिडियो पुऱ्याउनुहुन्छ भन्ने आशा पनि गरेको छु। र फाइनल्ली हामी डेस्टिनेसनतर्फ पनि आइसकेका छौँ होइन। र आजको भिडियोलाई चाहिँ मैले एकदमै सर्ट एन्ड स्विटमा चाहिँ लिएर आएको थिएँ र यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much everyone. र यसरी नै हेल्प सपोर्ट गर्दै जानुहुन्छ भन्ने आशा गरेको छु। Thank you so much everyone and have a big dream and stay safe and stay healthy.